नमस्ते सम्पूर्णमा अनि स्वागत छ शेर्पा दाई 22 युट्युब च्यानलमा। र आज एउटा विशेष भिडियो बनाउन गइरहेको छु। त्यो मेरो लागि पनि हो र मेरो च्यानलको लागि पनि हो र तपाईहरूको लागि पनि। सुरुदेखि अन्तिमसम्म भिडियो नछुटाइकन हेरिदिनु होला र मायाले साथ सपोर्ट पनि गरिदिनु होला। र तपाईहरूकै कारणले गर्दा यो छोटो समयमा शेर्पा दाई 22 युट्युब च्यानल यहाँसम्म पुगेको छ। र यो मैले 2026 जुलाई 9 तारिक क्रिएट गरेको च्यानल आज 2026 29 जुलाई केही समय मात्रै भएको छ। र अस्तिका भिडियोहरूमा अस्तिसम्मको केही अनुभवहरू मैले सेयर गरेर भिडियो बनाएको छु, त्यो नहेरेका साथीहरूलाई हेरिदिनु होला भन्न चाहन्छु। र आजको भिडियोमा पनि केही नयाँ नौलो कुराहरू राख्नेछु र मनैदेखि फेरि पनि सबैजनालाई एकदम धन्यवाद दिन चाहन्छु। Thank you so much. र आजको भिडियो हुनेछ, युट्युबले फेरि पनि मलाई एउटा गिफ्ट दिएको छ। त्यो 100 सब्सक्राइब फाइनली कम्प्लिट भएपछि फेरि पनि गिफ्ट दिने रहेछ। यो मेरो लागि एकदम नयाँ नयाँ च्यानल, नयाँ अनुभव लिँदैछु। र पहिलाका त्यो शेर्पा ब्लग 232 च्यानलमा यो यस्तो खालको अनुभवहरू पाउन सकेको थिएन। तर यो नयाँ नयाँ च्यानल खोलेपछि केही नयाँ अनुभवहरू लिँदैछु अनि त्यो अनुभवहरू तपाईँहरूलाई सेयर गर्दैछु। खुसी लाग्छ। र आजको भिडियो विशेष हुनेछ, तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला। र भरे केही बाहिरका दृश्यहरू पनि सो गर्नेछु र युट्युबले दिएको यो गिफ्ट सबैजनाले हेर्नुहोला। 100 सब्सक्राइब पुगेपछि पनि फेरि यस्तो गिफ्ट पाउने रहेछ साथीहरू। मलाई के थाहा, पहिलाका च्यानल बिना नलेज बिना अनुभव अन गरेको च्यानल, क्रिएट गरेको च्यानल र त्यो च्यानलबाट केही नलेजहरू पाएर फेरि मैले यो शेर्पा दाई 22 च्यानल क्रिएट गरेको। यो शेर्पा दाई 22 च्यानल किन क्रिएट गरेको भन्दा सबैजनाले मलाई शेर्पा दाई शेर्पा दाई भनेर बोलाउनुहुन्छ अनि शेर्पा दाई नामबाट एउटा च्यानल खोल्यो भने कस्तो हुन्छ होला भनेर त्यसको अनुभव लिनुकै लागि यो शेर्पा दाई 22 च्यानल मैले क्रिएट गरेको। खुसी लाग्छ। अहिले यही आइडी लिएर जाँदा सबैजनाले शेर्पा दाई भनेर कमेन्ट गर्नुहुन्छ अनि मभन्दा एजेड साथीहरूले पनि शेर्पा दाई भन्नु सुन्दा मनमा अर्कै आनन्द हुन्छ। विशेष गरेर हाम्रो भार्कर सर शेर्पा दाई अनि उहाँको मुखबाट शेर्पा दाई सुन्नु पाउँदा एकदम खुसी लाग्छ। अनि फेरि पनि भार्कर सरले यो शेर्पा दाई भन्दा त बरु शेर्पा सोल्टी राखेको भए कति मजा हुन्थ्यो भन्नुहुन्छ, खुसी लाग्छ। नयाँ च्यानल नयाँ अनुभव यसरी पाइरहेको छु। अनि साथीभाइहरूको कमेन्ट अनि साथीहरूको मद्दत हौसला अनि खुसी लाग्छ। र यसरी नयाँ च्यानल एउटा राम्रोसँग सिस्टमहरू पुऱ्याएर खोलियो भने 50वटा सब फाइनली 50वटा सब पुगेपछि पनि एउटा गिफ्ट पाउने रहेछ। त्यसको अनुभव अस्ति नै मैले सेयर गरिसकेको छु। अनि अहिले आएर फाइनली 100 सब पुरा भएपछि पनि फेरि युट्युबले गिफ्ट दिँदो रहेछ, त्यो मलाई थाहा थिएन। यो च्यानलमा मैले कुनै पनि बदमास गरेको छैन अहिलेसम्म, गर्दिनँ पनि। जुन पहिलाका च्यानलमा मैले बदमास गरेँ त्यो अब यसमा दोहोऱ्याएर त्यो गल्ती गर्नेवाला छैन। र मलाई जति सपोर्ट पाउँछ म त्यसमै एकदम ढुक्क विश्वासको साथ त्यो सपोर्ट लिएर अगाडि बढ्नेछु। र त्यसमा सबैजनाको माया चाहिँ चाहिन्छ। माया गरेर शेर्पा दाई 22लाई एकदम सपोर्ट गर्नु होला है साथीहरू। र जतिजना नयाँ साथीहरू हुन्छ नि, यहाँ एउटा कुरा जोड्न चाहन्छु, म यो भिडियो मार्फत भन्न चाहन्छु। नयाँ साथीहरूले के चाहिँ सोच लिएर चाहिँ युट्युब खोल्दो रहेछ, त्यो मेरो अनुभव मैले यहाँ सेयर गर्छु। अनि साथीभाइहरूलाई एउटा सल्लाह सुझाव पनि दिन्छु नयाँ साथीहरूलाई। अब पुरानो साथीहरूलाई त मेरो यो सल्लाह सुझाव कहिले पनि काम लाग्दैन। अनि नयाँ साथीहरूले चाहिँ के गर्दो रहेछ र के सोचेर चाहिँ युट्युब च्यानल खोल्दो रहेछ भन्ने मैले धेरै रिसर्च गरेँ। र नयाँ साथीहरूले चाहिँ त्यो नगर्नु होला, त्यो गल्तीहरू नगर्नु होला। धेरैजनाले ठुला ठुला युट्युबरहरूको कमाइ देखेर युट्युबमा आउनुहुन्छ, हो कि होइन? ठुला ठुला आइडीहरू एकदम भाइरल भइसकेको हुन्छ। उहाँहरूको भिडियो अपलोड गर्नु साथै केही समयमै वात्तै भ्युज गाइडलाइनमा गएको हुन्छ, किनभने त्यो भ्युज गाइडलाइनमा गइसकेको आइडीहरू हो। अनि त्यही अनुसारको कमाइ पनि हुँदो रहेछ। अनि त्यो कमाइहरू उहाँहरूले भिडियो बनाएर अपलोड गर्नुहुन्छ। अनि जतिजना नयाँ हुनुहुन्छ नि सबैजनाले त्यो कमाइको भिडियो हेरेपछि म पनि युट्युब च्यानल खोल्छु अनि त्यसरी नै पैसा कमाउँछु भन्ने सोचले चाहिँ युट्युब च्यानल खोल्दो रहेछ। खोलेको पनि थाहा पाएँ साथीहरूले। अनि फाइनली चाहिँ के हुँदो रहेछ त अन्तिममा, त्यसरी ठुला ठुला युट्युबरहरूको कमाइ देखेर युट्युबमा काम गर्नु थालेपछि साथीभाइहरूसँग साथ सपोर्ट लिँदै मोनेटाइज पनि गर्नुहुन्छ अनि वाइटी टिमले सक्सेस बनाएर पनि दिनुहुन्छ। अनि त्यसपछि भिडियोमा इन्कम नदेखेपछि फेरि युट्युबमा काम गर्नु छोड्दो रहेछ। त्यो मेरो अनुभवमा धेरैजना मेरा ब्याचका साथीहरूले त्यो छोडिसके, किनभने भिडियोमा इन्कम नै हुँदैन, त्यो 5 पैसा 10 पैसा। अनि त्यो भिडियो बनाउनुको लागि यति समय खर्चिनुहुन्छ कि एउटा भिडियो बनाउनुको लागि थोरै पनि ल केही त्यो हल्का भिडियो सुट गर्ने अपलोड गर्दा पनि तपाईँहरूको 2-3 घन्टा समय जान्छ। अनि 2-3 घन्टा समय लगाएर अनि त्यसमा के के चाहिन्छ, इन्टरनेटको पनि खाँचो छ अनि हरेक कुराको खाँचो छ। इन्टरनेटको त एकदम आवश्यक हो, इन्टरनेट छैन भने यो कामै छैन भन्दा फरक पर्छ। र नयाँ साथीहरूलाई चाहिँ म एउटा के जानकारी दिन चाहन्छु भने, के सल्लाह सुझाव दिन चाहन्छु भने, नयाँ साथीहरू ठुला ठुला युट्युबरहरूको कमाइ हेरेर युट्युबमा चाहिँ नहोमिनु होला। उहाँहरूको कमाइ देखेर युट्युब च्यानल क्रिएट नगर्नु होला। तपाईँहरूले यो सोचेर चाहिँ युट्युब च्यानल क्रिएट गर्नुहोस्, कमाइ भन्दा पनि आफ्नो भिडियो राख्छु, आफ्नो भिडियो राखेर पछिसम्म हेर्नु पाउँदो रहेछ र पछिसम्म काम लाग्ने रहेछ भन्ने सोचले चाहिँ एउटा युट्युब च्यानल खोल्नुहोला। अनि बिस्तारै त्यसलाई ग्रो गर्दै लैजानु होला। साथीभाइहरूसँग पनि सकेको सपोर्ट लिनु अनि मन पनि गराउनु अनि कमाइ आएन भनेर नछोड्नु, त्यसलाई निरन्तर दिनुहोला। किनभने ठुला ठुला युट्युबरहरू पनि उहाँहरूले स्ट्रगल गरेर त्यहाँसम्म पुगेको हो।
कुनै अब 5 वर्ष, 6 वर्ष, 7-8 वर्ष नै स्ट्रगल गरेको उहाँहरूले, त्यही भएर अहिले उहाँहरूको भाइरल। हामी त्यहाँसम्म पुग्नको लागि धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ। मेरो अनुभवमा चाहिँ मेरो पनि शेर्पा ब्लग 232 च्यानल मनाउ भएर लगभग 8-9 महिना भयो, तर मैले पनि केही सफलता प्राप्त गर्न सकेको छैन। र मैले निरन्तर काम गरिरहेको छु। मलाई आशा छ एक दिन न एक दिन मैले त्यो च्यानललाई काम गरिरह्यो भने कुनै समयमा, अहिले नभए पनि कुनै समयमा भाइरल हुन्छ भन्ने मेरो ठुलो आशा छ। त्यही भएर म त्यो च्यानललाई काम गरिरहेको हुन्छु। हप्तामा आफ्नै अर्ग्यानिक भिडियो बनाएर हाल्छु। र नयाँ साथीहरू, अनि अर्को कुरा, युट्युब च्यानल खोलेर केही काम गर्छु भनेर धेरै खर्च पनि नगर्नु होला। किनभने युट्युब च्यानल खोलेपछि काम गर्छु, पैसा कमाउँछु भन्ने आशले चाहिँ धेरै खर्च गरेको पनि देखेँ। महँगो महँगो मोबाइल, महँगो महँगा सेल्फ स्टिक, अनि महँगो महँगा क्यामेरा, अनि महँगो महँगा माइक्रोफोन, हरेक कुराहरू, अनि साथसाथै जति पनि भिडियो बनाउँदा चाहिने इक्विपमेन्टहरू महँगो महँगो प्रयोग गरेको देखेँ। त्यसरी पैसा खर्च नगर्नु होला। बरु युट्युब च्यानल एउटा साधारण मोबाइलबाट पनि हुन्छ, अनि साधारण मोबाइल, सस्तो मोबाइलबाट पनि हुन्छ। त्यहाँबाटै काम सिक्दै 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 अगाडि बढ्नुहोस्, खर्च धेरै नगर्नुहोस्। अनि केही अनुभव लिनुहोस्, केही अनुभव साथीहरूसँग केही कामहरू सिक्नुहोस्, त्यसरी नै अगाडि बढ्नुहोस्। अनि धेरै त्यसरी खर्च नगर्नु होला भन्न चाहन्छु। एउटा युट्युब च्यानल खोलेर पैसा कमाउँछु भन्ने आशले चाहिँ युट्युबमा नआउँदा पनि हुन्छ। यो सोचेर आउनुहोस्, युट्युब च्यानल खोल्छु म, आफ्नै गाउँठाउँको, म आफ्नै मनको कुरा, म आफ्नै फ्यामिलीको भिडियोहरू बनाएर राख्छु, पछिसम्म काम लाग्छ भन्ने सोचले चाहिँ तपाईँहरू युट्युब च्यानल खोल्नुहोला। यो मेरो अनुभव तपाईँहरूलाई सेयर गरिरहेको छु। र फाइनली मेरो यो च्यानलबाट केही गिफ्ट पनि पायो, अघि पनि भनिसकेँ। 100 सब पुरा भएको उपलक्ष्यमा वाइटीले मलाई एउटा गिफ्ट दियो। त्यो मेरो लागि नयाँ अनुभव तपाईँहरूलाई सेयर गर्नु गइरहेको छु। अब यसरी नै बाँकी दिनमा के के चाहिँ पाउने रहेछ त, राम्रोसँग एउटा युट्युब च्यानल क्रिएट गर्यो भने त्यो कुराहरू पनि यसरी नै भिडियो बनाउँदै जानेछु। र अब बाहिरको केही सिनहरू म यहाँ सो गर्नेछु बिचमा रमाइलोको लागि है साथीहरू। साथीहरू, म चाहिँ यहाँ बाहिर आइसकेको छु। बाहिरको सिन थोरै सो गर्नेछु रमाइलोको लागि, अनि भिडियो हेर्दा अलिकति रमाइलो होस् भनेर। अहिले आजको मौसम अलिकति दुम्मा दुम्मा छ, घाम लागेको छैन, अघि एकचोटि पानी पर्यो। र यहाँ चाहिँ एकदम हरियाली जङ्गल भइसकेको छ। यो चाहिँ होटेलको पछाडि भाग हो। म यतापट्टि आएको छु र यताको सिन पनि सो गर्नेछु, एकदम भिडियो रमाइलो होस् भनेर। यो मलेसियाको बाँसबारी, पर केराबारी पनि छ। बाँसबारी, केराबारी, के के बारी हो बारी, बाँसबारी, केराबारी, मकैबारी, अरू के के बारी हो बारी। उहाँ एकजना आन्टी उहाँ आन्टी सधैँ यसरी नै साइकल डढाएर हिँड्नुहुन्छ। आकाशलाई रिस उठिरहेको छ साथीहरू, अँधेरो अनुहार पारेर बसेको छ आकाश। साथीहरू, रिस उठेको आकाशको अनुहार किन चाहिँ रिस उठेको होला, मैले केही बुझेन। आकाशलाई पनि रिस उठ्ने रहेछ त्यसका बाजे, भन्नु पनि नमिल्ने। गाह्रो छ हौ मलाई। आकाशमा चरा उडिरहेछ, कता गयो चरा? आज मेरो क्यामेरामा यहाँ मेरो प्यारो प्यारो साथीहरूलाई देखाउनु पर्ने छ नि त, मलेसियाको आकाशमा उडिरहेको चरा। चरा आकाशै देखाउनु मन लाग्यो। यो रुएको आकाश, रिस उठेको आकाश त्यसका बाजे। चरा उडेको चाहिँ साह्रै मजा लाग्यो। आज खासै छैन चरा, अब कहिलेकाहीँ त लास्टै चराहरू उडेको हुन्छ। आज मौसम एकदम अँधेरो छ नि त, त्यही भएर पनि होला चिसो हावा लागिरहेको छ। अघि पानी परेको थियो र आजको यो भिडियो के कस्तो हुन्छ थाहा छैन। मैले भन्दा पनि मेरो प्यारो साथीहरूले हेरेर कमेन्ट गर्ने हो। मैले चाहिँ सकेसम्म मिलाइजुलाई रमाइलो भिडियो बनाउने कोसिस गर्छु, किनभने अरू रमाइलो त के र, मसँग कुनै साथी छैन। अब साथी घरमा गएपछि हुन्छ, मेरो बुढी, मेरो छोराछोरी, मेरो साथी, उहाँहरूसँगै रमाइला भिडियोहरू, लाप्पा परेका भिडियोहरू ल्याउनेछु। ड्यामकी ड्याम लाप्पा परेको भिडियो बनाउँदै हाल्नेछु मेरो यो च्यानलमा। ल, त्यो आकाशको चरालाई कैद गरेको त्यसका बाजे कता भाग्यो, नभाग चरा यता आउनु, मेरो यो कुचेको अनुहारतिर आउनु। चरा पनि मसँग रिसाएर टाढो टाढो बस्दो रहेछ, के गर्नु, जिन्दगी यस्तै हो, जिन्दगी बिहाल। हामी नेपालीहरूको जिन्दगी यस्तै छ, अर्काको देशमा नआइकन नहुने। कहिले त विरक्त लाग्छ साथीहरू, आफ्नो प्यारो देश, प्यारो ठाउँ, प्यारो गाउँ, जन्मेको, हुर्केको, खेलेको ठाउँ छोडेर अनि आफ्नो मायालु परिवारलाई छोडेर यसरी अर्काको देशमा आएर एक्लै पागल जस्तो बस्नु पर्दा एकदम कहिलेकाहीँ लास्टै दुःख लाग्छ। साथीहरू, आजको मेरो भिडियो के कस्तो भयो, सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुभएको होला भनेर मैले ठुलो आशा लिएको छु। र भिडियो त्यति साह्रो राम्रो चाहिँ भएको छैन र यो भिडियोबाट पनि तपाईँहरूले केही पाठ बुझेको होला, केही जानकारी पाएको होला भनेर मैले होप गरेको छु। र आजको भिडियो जे जस्तो भए पनि सबैजनाले हाँसी हाँसी स्वीकारिदिनु होला र राम्रो कमेन्ट गरिदिनु होला र ताकि मलाई अर्को भिडियो बनाउनको लागि एकदम मद्दत, हौसला अनि हिम्मत अनि नयाँ नयाँ तरिकाले भिडियो बनाउने कोसिस गर्छु। र नयाँ साथीहरूलाई welcome छ मेरो यो शेर्पा दाई 22 च्यानल। र पुरानो साथीहरूलाई एकदम सम्मान स्वरूप धन्यवाद दिन चाहन्छु। जहिले पनि भन्ने गरेको छु, मैले पुरानो साथीहरूबाटै सिक्दै केही ज्ञान लिँदै यहाँसम्म पुगेको छु। अझै पनि मैले केही सिक्नुपर्नेछ, ज्ञान लिनुपर्नेछ र सिक्दा सिक्दै माथितिरै सिक्न पुगिन्छ कि जस्तो पनि लाग्छ। के गर्नु, कसलाई के थाहा है। आज म यसरी मुस्कुराइ राखेको छु, भोलि के होला कसलाई के थाहा। त्यही भएर बाँचुन्जेलसम्म अरूबाट खुसी हुनुभन्दा पनि आफ्नै मनबाट खुसी भएर बाँच्नुपर्छ। म त त्यही भन्छु, अरूले बनाएको खुसीले केही पल मात्र हो, तर आफ्नो मनबाट निस्केको खुसी भनेको सदाबार हो, कहिले पनि त्यो टुट्दैन। अरूबाट लिएको मुस्कान केही क्षण मात्रै हो, तर आफ्नो मनबाटै निकालेको मुस्कान सदाबार हो, कहिले पनि टुट्ने छैन, मुस्कुराइरहनेछ। त्यो हामीले सिक्नु बाँकी छ र सिक्नुपर्छ। मान्छे धेरै कन्सर्टतिर गएर गर्र हाँस्नुहुन्छ, कलाकारहरूले हाँसाउनुहुन्छ, तर केही क्षणको लागि मात्र। कलाकारले कहिले हाँसाएको होइन, उहाँहरूले पैसा कमाएको हो। म चाहिँ यो तरिकाले लिन्छु। अनि एकछिन कलाकारले हाँसाएको बापत तपाईँहरूले कति सय खर्च गरेर टिकट किनेको हुन्छ। त्यही भएर म त भन्छु यो कन्सर्ट सन्सर्टतिर नजाने, म कहिले पनि गएको छैन। आफ्नै मनको कन्सर्टमा रमाउने, आफ्नै मनको कन्सर्टमा नाच्ने, आफ्नै मनको कन्सर्टमा हाँस्ने अनि आफ्नै मनको कन्सर्टबाट मुखमा मुस्कान ल्याउने साथीहरू। भन्दै आजको यो भिडियो के कस्तो भयो, सबैजनाले सायद राम्रो सपोर्ट गर्नुभएको होला भनेर होप गरेको छु। र यो भिडियोबाट अर्को भिडियोसम्मको लागि बिदा लिन गइरहेको छु। सबैजना स्वस्थ मस्त व्यस्त रहनुहोला, जोरिरहनुहोला र भिडियो हेरेपछि कमेन्ट छोड्नु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। र see you soon next video. Bye bye, take care, happy रहनुहोला, खुसी रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला।